मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिका मकवानपुरकै एक विशेष पहिचान बोकेको स्थानीय तह हो। सदरमुकाम हेटौँडाबाट उत्तरी भागतर्फ उक्लँदै जाँदा अवस्थित यो नगरपालिका सांस्कृतिक धरोहर, ऐतिहासिक सम्पदा, धार्मिक आस्था र प्राकृतिक रमणीयताको रूपमा परिचित छ। यस्तै धार्मिक सम्पदाले भरिपूर्ण थाहा नगरपालिकामा मनाइने यस्ता जात्रा छन् जसले मकवानपुरको मात्रै नभएर बागमती प्रदेशकै प्रतिनिधित्व गर्दछ। यिनैमध्ये ऐतिहासिक, प्रतिष्ठित र जनविश्वासले भरिएको जात्रा हो इन्द्रायणी माईको जात्रा। इन्द्रायणी माईको जात्रा नेवारी र देउला समुदायको जीवनसँग गहिरोको साथ जोडिएको शताब्दीौं पुरानो परम्परा हो। यो जात्रा पूरा गर्नका लागि यी दुवै समुदायको उत्तिकै भूमिका रहन्छ। प्रत्येक 3-3 वर्षमा लाग्ने इन्द्रायणी माईको मेला यो वर्ष पनि धान्य पूर्णिमाको दिन अर्थात् मङ्सिर 18 गतेबाट सुरु भयो। इन्द्रायणी जात्राका लागि 4 दिन अघि नै निम्ता पूजा गरेपछि देउला गाउँमा राखिएको रथलाई पालुङ हिटी अर्थात् नेवार गाउँमा ल्याइयो। यसरी ल्याइएको रथलाई सफा गर्ने, रङरोगन गरेर जात्राको पहिलो दिनसम्ममा चिटिक्क बनाएर राखियो। जात्राको पहिलो दिन सोही रथमा चादर ओढाएर फुलमालाले सिंगार गरियो। उता हिटीको प्राङ्गणमा कुमारी गोजा तयार गर्न तामाको खड्कुलोमा भात पकाइन्छ। बिहानैदेखि केही नखाई शुद्ध भएर पकाएको भातलाई चोयाबाट बनेको खर्पुङमा मूर्ति बनाउने कार्यलाई कुमारी गोजा भनिन्छ। यसरी बनाएको गोजालाई भुइँमा नबिसाई थाहा 3 मा रहेको इन्द्रायणी माईको मन्दिरमा पुगेपछि कुखुराको भोग चढाएर इन्द्रायणी माईलाई अर्पण गर्ने प्रचलन रहेको छ। यता पालुङ डबलीमा जम्मा भएका नेवार समुदाय देउला गाउँमा राखिएको मूर्ति लिन इन्द्रायणी भगवती कालभैरव गुठीका गुठियारहरू बाजागाजासहित देउला गाउँ पुग्छन्। देउला गाउँका पुजारीहरूले कामदै भगवानलाई मन्जुर बनाएपछि पूजा आराधना गरेर पालुङ डबलीमा ल्याइन्छ। पूजाआजा गरेर देवतालाई मनाएपछि मात्रै उनीहरूले नै कामदै नेवार गाउँमा राखिएको रथमा ल्याएर मूर्ति राख्ने प्रचलन छ। वरपरका समुदायले रथको पूजा गरिसकेपछि कुमारी गोजा, प्रसादका लागि 3 वर्ष राखेर बनाइएको छ्याङको भाँडो, रातमा गुठी पूजाका लागि ल्याइएको राँगा, कुखुरा र बोकासहित रथारोहण सुरु हुन्छ। पालुङ हिटीमै रहेको भैरवको मन्दिरमा रथ घुमाएपछि उक्त रथलाई नबिसाई थाहा 3 मा रहेको इन्द्रायणी मन्दिरमा ल्याइएको हो। टोल पिछेको आफ्नै जातीयता झल्कने बाजा, नेवारी वेशभूषा र देउला समुदायको नाचगान नै जात्राको प्रमुख आकर्षण हो। भगवान इन्द्र र इन्द्रायणी देवीसँग सम्बन्धित किंवदन्तीलाई मूल कथा बनाउँदै मनाइँदै आएको यो जात्रा मकवानपुर जिल्लाकै मात्र होइन, बागमती प्रदेशभर महत्त्वपूर्ण सांस्कृतिक धरोहरका रूपमा स्थापित हुँदै आएको छ। करिब 250 वर्ष पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको इन्द्रायणी जात्रा आज पनि थाहानगरको सामुदायिक जीवन, आस्था र परम्पराको जीवित पहिचान बनेको छ। वर्षौंदेखि नेवारी र देउला समुदायले परम्परागत रूपमा मनाउँदै आएको यो जात्रा मकवानपुर सहित काठमाडौँ, चितवन, धादिङ लगायत छिमेकी जिल्लाबाट समेत भक्तजन आकर्षित गर्ने प्रमुख आस्था स्थलको रूपमा परिचित रहँदै आएको छ।
4 दिन अगाडिदेखि नै हाम्रो निम्तो पूजा गरिन्छ र सोही दिन चाहिँ माईको रथ चाहिँ लगिन्छ, हाम्रो पालुङमा लगिन्छ। त्यसपछि निम्तो पूजा गरिन्छ। पहिलो दिनमा भगवतीको पुजारीबाट पूजा सुरु हुन्छ। दोस्रो दिनमा म कालो भैरव पुजारी मेरो घरबाट पूजा भएर निम्तो गरिन्छ। तेस्रो दिनमा इन्द्रायणी पुजारीको घरबाट पूजा ल्याएर निम्तो गरिन्छ र चौथो दिनमा रथ धरिन्छ। सबभन्दा पहिला ठकुजुजु भन्ने हुन्छ, ठकुजुजूको घरबाट ल्याएको पूजा गरिन्छ र त्यसपछि पालै पालो इन्द्रायणी, भगवती, कालो भैरव त्यो पूजा गर्नुभन्दा अगाडि चारैजनाको पूजा चाहिँ एकैचोटि आचार्यले सङ्कल्प गरिन्छ।
सङ्कल्प गरिसके पश्चात पूजा गरिन्छ र त्यसपछि पालो पालो गाउँको सरदारको गाउँलेको सबैको पूजा गरिन्छ। र त्यो गरिसके पश्चात राति यहाँ के गरिन्छ भने राति एउटा होम हाल्नुपर्छ। त्यति बेलाको जमानामा, पुर्ख्यौली जमानामा यहाँ मनुष्य मान्छेको बलि दिने एउटा कहानी थियो। त्यसलाई अहिले परिणत गरेर चाहिँ त्यसको ठाउँमा चाहिँ एउटा बोका काटेर, बोका काटिसकेपछि चाहिँ त्यसको रगत, त्यसबाट काटिसकेको रगत भुइँमा नपर्ने गरी माथिबाटै एउटा तपरी अथवा रुनामा छापेर होम हाल्ने ठाउँमा त्यो होम टाउको पनि त्यसैमा त्यो होम हालिन्छ, खरानी नै गर्नुपर्छ टाउको। र त्यो सँगसँगै रगती पनि भगवतीको पुजारीको कान्छी औँलाको हातबाट यसरी तर्पण गरेर त्यो गर्नुपर्छ।
विशेष गरी यो जात्रा रथारोहणदेखि पूजाआजासम्म नेवार र देउला समुदायको मुख्य भूमिका रहने भए तापनि जात्रामा भने सबै जात जातिले उत्तिकै भक्तिभावका साथ दर्शन गर्ने, पूजा गर्ने, रातभर बसेर बत्ती बाल्नेदेखि भजन कीर्तन र लोकगीत गाएर समेत जागराम बस्ने प्रचलन छ। जात्राको दोस्रो दिन बिहानैबाट पूजा आराधना सुरु हुन्छ। आफूले मागेको वरदान प्राप्त भएपछि केही भक्तजनहरूले घरदेखि मन्दिरसम्म सुतेर बाटो नाप्दै पूजा गर्न आउने समेत प्रचलन छ।
भाकल जुन राखेको भाकल मनोकाङ्क्षा पुरा हुने भएको कारणले नै मैले यो गरेको। डाँडा गाउँदेखि लगभग लगभग 7 किलोमिटर जति बाटो नापेर आइयो। अब यसमा अनुभव भन्नुपर्दा चाहिँ अब बिहान चिसो हुन्छ, तुषारोमा त्यही चिसो मात्र हुने हो, अरू त खासै त्यस्तो हुँदैन।
जात्राको तेस्रो दिन पनि इन्द्रायणी माईको मन्दिरमा पूजाआजा गरिन्छ। यो दिन इन्द्रायणी माईको प्रसाद वितरण गरिन्छ। जात्राको अन्तिम दिन मात्रै प्रसाद बाँड्ने प्रचलन पुस्तौंदेखि चल्दै आएको संस्कृति हो। प्रसाद वितरण पश्चात मन्दिर परिसरमा राखिएको रथ पुनः पालुङ हिटीमै फर्काइन्छ। रथ नचाहिँदै बाजागाजासहित रथलाई हिटी पुर्याएपछि देवताका मुकुट पुनः देउला गाउँतिर फिर्ता पठाइन्छ। ल्याउँदा जसरी भगवानलाई मनाई मनाई विधिपूर्वक पूजापाठ गरेर मुकुट ल्याइयो, फिर्ता लैजाँदा पनि त्यही परम्परा पूर्ण रूपमा दोहोऱ्याइन्छ।
पहिला त्रेता युगमा रावण र स्वर्गको इन्द्र लडाइँ भइरहेको थियो। अनि लडाइँ हुँदा हुँदा त्यो मेघनाथ छ नि, मेघनाथले इन्द्रलाई हरायो। त्यो बेलादेखि रावणको छोरा नाउँ इन्द्रजित भएको थियो। अनि इन्द्र चाहिँ हारेर गएर मानसरोवर तालमा गएर बसिरह्यो होइन, कमलको फुलमा त्यहाँ लुकेर बस्यो। अनि इन्द्रायणी माता चाहिँ घुम्दै घुम्दै ट्याक्क मेरो बुढी कहाँ छ भनेर घुम्दै घुम्दै यो डाँडा गाउँमा हात्ती पाइला भन्ने ठाउँ छ है, त्यहाँ हात्ती पाइला त्यहाँनिर बस्नुभयो। अनि यसो घुम्दै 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 यहाँ यता आउनुभयो है, यो पालुङमा आउनुभयो। यो पालुङमा आउँदाखेरि बास माग्न आउनुभयो है। बास माग्न आउँदाखेरि यहाँ चाहिँ आइमाईहरूलाई बास छैन भनेर दिएन। अनि इन्द्रायणीसँगै बज्रबाराही छ त्रिशूलको दिदीबहिनी चाहिँ यहाँ बास नभएपछि 3 नम्बर देउला टोलमा गएर त्यहाँ बास माग्न आयो, त्यहाँ बास दियो। अब मेरो अब बास दिएपछि अब भोलिपल्ट अब मेरो सबै ठाउँमा खोज्थेँ, इन्द्र हुनुहुन्न, अब इन्द्र चाहिँ बित्यो होला भनेर अब म चाहिँ सती जान्छु भनेर अहिले तपाईँ देख्नुहुन्छ होला सतीघाट भन्ने ठाउँ छ। सतीघाटमा नुहाइ धुवाइ गरेर अहिलेको इन्द्रायणी थानमा छ, अहिले लास्ट इन्द्रायणी थानमा अगाडि ठिक अगाडि त्यहाँ गएर दाउराको राखेर चिता बनाएर म यहीँ मर्छु भन्दाखेरि इन्द्र चाहिँ वायुबाट इन्द्र भनौँ आकाशवाणी भयो। आकाशवाणी म मरेको छैन, म चाहिँ मानसरोवर तालको म बसेर कमलको फुलमा म बसिरहेको छु, तिमी मर्नु परेन भनेपछि अनि इन्द्रायणी जात्रा त्यही स्वरूपदेखि अनि भनौँ न मर्नु परेन है, सती जानु परेन। सती जानु नपरेपछि अनि यहाँको मान्छेहरू यहाँ चाहिँ इन्द्रायणी रहेछ उहाँ त होइन, साधारण भेषभूषामा आउनुभएको छ भनेर यहाँको मान्छेहरू सिन्दुर जात्रा गरेर ल्याएको त्यो बेलादेखि इतिहास।
त्यसो त 3 वर्षे जात्राका लागि 3 वर्षकै बोका बलि दिने यहाँको प्रमुख चलन हो।
प्रत्येक घरबाट एक एकवटा बोका अनिवार्य रूपमा चढाइन्छ। गुठी पूजाका लागि भने राँगा, कुखुरा र बोका तिनै थरीको भोग दिनुपर्ने हुन्छ। त्यसबाहेक अन्य समुदायले पनि बोका र कुखुरा पूजा गरेर इन्द्रायणी माईलाई भोग चढाउने प्रचलन छ। यसरी शताब्दीौंदेखि चल्दै आएको ऐतिहासिक सांस्कृतिक परम्परा जोगाउन थाहानगरका स्थानीय बासिन्दाको भूमिका अतुलनीय देखिन्छ। जात्रा सम्पन्नका लागि गुठियारहरूले हातेमालो गरेर आर्थिक प्रबन्ध मिलाउँछन्। परम्परा जोगाउने चुनौतीका बीच आर्थिक चुनौती पनि उत्तिकै बढ्दै गएको उनीहरूको गुनासो छ।
हाम्रो गुठीको जग्गा रैतान गरिसकेको भएर हामीलाई चलाउनु चाहिँ असाध्यै गाह्रो भएको छ। गाह्रो भएको अवस्थामा पनि यो हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो, हाम्रो चाहिँ संरक्षक हो यो हाम्रो इन्द्रायणी माई भनेको। त्यसकारण यसको जोगावट गर्ने, यसको जात्रा गर्ने, यसको पूजाआजा गर्ने, नियमित पूजाआजा आराधना गर्ने, त्यसपछि जप गर्ने भनेको यो गुठियारको बिचको चाहिँ यो जिम्मेवारी भएको हुनाले हामीले अहिलेसम्म आफ्नो दुःखजिलो किसिमले चाहिँ व्यवस्थापन गर्दै आइरहेछ। पुस्तान्तरणको हकमा त एउटा कुरो यो दुःख लाग्ने कुरो, अहिले प्राय हाम्रा चाहिँ 60% नेपाली दाजुभाइका छोराछोरीहरू नेपालमा बस्ने वातावरण छैन। चाहे त्यो उच्च शिक्षा हासिल गर्ने क्रममा चाहिँ विदेशमा जाने होस् या रोजगारीको हिसाब किताबमा यहाँ रोजगार नभएर विदेशमा जाने होस्, विदेशमा गइसकेपछि फर्केर आउने स्थिति छैन। तपाईँले मलाई सोध्नुभयो जस्तै यो वैदेशिक रोजगारमा जाने क्रमले गर्दाखेरि अबको केही वर्ष पछाडि, मेरो हिसाब किताबमा अबको 15-20 वर्ष पछाडि यो व्यवस्थापन गर्न त गाह्रो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
3 दिनसम्म लाग्ने जात्राको व्यवस्थापन इन्द्रायणी कालभैरव गुठी संरक्षण समितिले गरेको थियो। जात्रा अवधिभर मकवानपुर सहित छिमेकी जिल्लाहरू धादिङ, काठमाडौँ, नुवाकोट, चितवन, काभ्रे लगायत जिल्लाका भक्तजनहरू आइपुगेका थिए। मङ्सिर 18 गते धान्य पूर्णिमाको दिनबाट सुरु भएको जात्रा मङ्सिर 20 गते द्वितीयाका दिन समापन गरिएको थियो।